मेयर साहबले, यहाँको भरतपुर महानगर मेयर साहबले मतदाता कहाँबाट आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, म उडेर आइपुगेँ। म उडेर आइपुगेँ। म आकाशबाट उडेर 11 घन्टामा मतदान गर्नलाई म मेरो क्षेत्रमा आइपुगेँ।
बेल्जियमबाट मेरो एक मतको पनि ठुलो महत्त्व छ भनेर बेल्जियमबाट भोट हाल्नका लागि आज मात्रै चितवन आउनु भएको छ।
एक भोटको लागि कति खर्च गर्नु?
अब यो यहाँ रवि लामिछानेज्यूले मेरो महिनाको 1 करोड 1 लाख युरो आम्दानी हुन्छ भन्नुहुन्थ्यो। मेरो कसैले हिसाब हेर्न चाहन्छ भने मेरो दैनिक आम्दानी 2 लाख युरो, 2 लाख नेपाली हो। कसैले मेरो ब्याङ्क स्टेटमेन्ट हेर्न चाहन्छ भने मेरो दैनिक 2 लाख रुपियाँको आम्दानी हो। मैले 6 दिनलाई होइन 8 दिनलाई मेरो व्यवसाय बन्द गरेर आएको छु। जान आउन मैले 3 लाख टिकट काटेको छु। अब कसैले भन्नु मिल्ने हो कि थाहा छैन होइन, मैले भने। तर यो मतलब के हो भने पैसा ठुलो कुरो भएन, महत्त्वपूर्ण कुरा के भयो भने हामी परिवर्तनको पक्षमा छौँ। एउटा मतको धेरै ठुलो मत, ए मैले मत दिए नदिएर के हुन्छ र भन्ने कुरा होइन, मत अमूल्य छ। र कसैले फेरि षड्यन्त्र गरेर रवि लामिछानेलाई फसाउने प्रयास गर्छ भने यस्तो अवस्थामा हामी पटक्कौँ पछि भोट हालेर रवि लामिछानेलाई जिताउन तयार छौँ।